नमस्कार आदरणीय श्रोता मित्र, धेरै धेरै स्वागत छ यहाँहरूलाई। अहिले तपाईहरू सुन्दै हुनुहुन्छ समाज परिवर्तन एवं विकासको आधार विश्वास एफएम 93.6 मेगाहर्जमा कार्यक्रम हाम्रो सरोकार र हाम्रो सरोकारमा आज पनि विभिन्न समसामयिक विषयहरूमा विशेष अन्तर्वार्ता गर्नको लागि म उपस्थित भइसकेको छु साजिर मन्सुर। र आज पनि मैले बारा जिल्लामा जुन किसिमले भनौं विकास निर्माणका कामहरू हुँदैछ त्यसको बारेमा र समग्र विकासको सँगसँगै आज संघीय समाजवादी फोरम नेपालको बारामा जुन किसिमको अधिवेशन सम्पन्न भएको छ त्यसको बारेमा पनि रहेर विशेष अन्तर्वार्ता गर्नको लागि उपस्थित छु। र अहिले टेलिफोन सम्पर्कमा हुनुहुन्छ बारा निर्वाचन क्षेत्र नम्बर 3 का निर्वाचित सान्सद रामबाबु कुमार यादवज्यू हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। सांसदज्यू,
हजुर,
कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईहरूको अधिवेशन सकिसकेको छ, जिल्ला अध्यक्षमा तपाईलाई फेरि दोहोऱ्याउने भन्ने चर्चा थियो तर तपाईको नाम आएन। अध्यक्ष पदमा तपाई पूर्व अध्यक्ष पनि हो, पार्टीलाई सुदृढीकरण गर्दै धेरै हदसम्म सफलता प्राप्त गराउने फोरमको एउटा सफल अध्यक्षको रूपमा हुनुहुन्छ, तर यसपालिको अध्यक्ष फेरि तपाई किन बन्नु भएन?
अब मैले दुईचोटि अध्यक्ष बसिसकेँ, एउटै पदमा बारम्बार बस्दाखेरि मान्छे स्थिर हुन्छ। अब त्यो मलाई आफै राम्रो लागेन। मलाई सबै साथीहरूबाट तपाईँ बस्नुपर्छ बस्नुपर्छ भनेर उहाँहरूको अनुरोध थियो। मैले होइन, अब अरू साथीलाई पनि पालो दिँदै सिकाउँदै अगाडि बढ्नुपर्छ र मैले पनि अब प्रदेशमा जाने मन चाहेका साथ यो जिल्लाको जिम्मेवारी छोडेको छु र जिम्मेवारी छोडे तापनि अब पार्टी कार्यकर्ता जनता शुभेच्छुक जुन उहाँहरूको मैले सद्भाव पाएको छु, त्यो सद्भावलाई मैले सधैँ कायम राख्दै अबको दिनमा मैले अध्यक्ष छोडिसकेपछि यो जिल्लै छोडिदिएँ त्यो पनि होइन। साथीहरूलाई जुन आवश्यकता पर्छ, जुन पार्टीको लागि मैले योगदान गर्नुपर्छ त्यो सबै योगदान मेरो तर्फबाट रहन्छ। त्यही विश्वास दिलाएपछि साथीहरूबाट यसको अवस्था आयो र अब मैले छोडिसकेपछि साथीहरूले अब सर्वसम्मति गरौँ भनेर उद्देश्यका साथ म पछिका वरिष्ठ उपाध्यक्ष, म अध्यक्ष पछिको वरिष्ठ उपाध्यक्षलाई नै हामी सर्वसम्मतिले अध्यक्षमा जिम्मेवारी दिएका छौँ। र उहाँहरूले जिम्मेवारी दिइसकेपछि साथीहरूबाट एउटा के अनुरोध फेरि छ, अब अध्यक्षको जिम्मेवारी दिइसकेपछि पनि यो जिम्मेवारीमा तपाईँले नै केही दिनसम्म सहयोग र तपाईँको सिकाउने गरी नै वातावरण बनाउनु पर्छ र त्यसरी नै पार्टीलाई साथ दिनुपर्छ भनेर उहाँहरूबाट अनुरोध आएको छ। त्यसै अनुरोधलाई मनन गर्दै उहाँहरूलाई नेतृत्व चलाउने र कसरी संवाद गरेर, कसरी सहयोग गरेर, कसरी अरू पार्टीलाई विश्वासमा लिँदै अगाडि बढ्न सकिन्छ, यो सबै वातावरणमा हामी एक आपसमा सिको गर्दै अगाडि बढ्ने क्रम जारी छ। र मलाई लाग्छ मेरो कमी महसुस हुँदैन। जुन साथीहरू आउनुभएको छ उहाँहरूले पनि यो आँटका साथ आउनुभएको छ कि जिल्लालाई अझै प्रभावकारी रूपले अगाडि बढाउने, त्यही जोस देखेर उहाँहरूलाई हामी मौका दिएका छौँ।
तर सांसदज्यू, यो
र सबै हजुर
कुरा भनिरहँदा तपाईँले पनि थाहा छ हाम्रो राजनीतिमा के एउटा व्यक्ति दुईवटा, चारवटा, पाँचवटासम्म पद ओगटेर बसेको चारैतिर ज्वलन्त उदाहरणहरू छ। यही पर्सा जिल्लामा फेरि पनि त्यहाँका सांसद प्रदीप यादवज्यू फेरि पनि अध्यक्ष हुनुभएको छ, तर तपाई चाहिँ पद छोड्नु पछाडि कारण विभिन्न किसिमले अर्थ्याइरहेका छन्। तपाईँले भनेअनुसार नयाँ साथीहरूलाई दिएको छु, तर यो प्रथा किन अन्त हुँदैन अरूहरूतिर?
सुन्नुहोस्, अब पब्लिक किन दोहोऱ्याउनु भयो त्यो मलाई त थाहा भएन, तर मलाई त साथीहरूले बस्नुपर्छ भन्दाखेरि म मेरो नाम जब तपाईँहरू राख्नुहुन्छ भने मलाई यो केही दिनको लागि तपाईँ भेट्नुहुन्न, म नाम चाहिँ हिँडिदिन्छु भन्दाखेरि बल्ल साथीहरूले चाहन्छ। जुन दिन मेरो जुन दिन तपाईँको यो समय अधिवेशन भयो, अधिवेशनको बिहान साथीहरूले तपाईँ बस्नुपर्छ अनि मात्रै हाम्रो पूर्ति हुन्छ भन्दाखेरि म अझै इन्डिया गइहाल्छु, तपाईँहरू मेरो नाम प्रस्ताव गर्नुहुन्छ भने अर्थात् यो छ। अब प्रत्येकजीले एउटै ठाउँमा बस्नुभयो, उहाँको खुसी राजीको इच्छा हो। मेरो एकदम स्टेट लाइन छ, एक व्यक्ति एक पद दिँदाखेरि राम्रो हुन्छ र अरू साथीहरू मौका पनि पाउँछ र राजनीतिक गर्ने व्यक्तिलाई राजनीतिक रूपले अगाडि बढाउनु पर्छ र हाम्रा सहयोगी साथीहरूले पनि नेतृत्वको मौका दिनुपर्छ र त्यसमा हाम्रोबाट सहयोग गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। पदको लागि मात्रै राजनीति गरिँदैन, सहयोगीको लागि पनि राजनीति गर्नुपर्छ, आफ्नै लागि मात्रै राजनीति हो भन्ने ममा बुझाइ छैन। त्यही बुझाइको कारणले मैले नेतृत्व सुम्पेको हो र नेतृत्व जसलाई सुम्पिएको छ त्यो नेतृत्व क्रममै अगाडि बढेको छ। जस्तै म पछिको उपाध्यक्षलाई अध्यक्ष बनाइयो, सचिवलाई उपाध्यक्ष बनाइयो, सहसचिवलाई सचिव बनाइयो र तपाईँको त्यही क्रममै हाम्रो जुन म पछिका नेतृत्व वर्ग थियो त्यसलाई एक स्टेप अगाडि डेभलप गरिएको छ। भन्नुको अर्थ मेरो तर्फबाट र हाम्रो साथीको तर्फबाट काम गरेका व्यक्तिलाई एक एक स्टेप अगाडि बढाइएको छ। मलाई पनि विश्वास छ मेरा साथीहरूले मलाई पनि अगाडि बढाउँछ। त्यसै विश्वासका साथ एक एक पद ओगट्ने र अगाडि बढ्ने क्रम जारी छ। एउटै पदमा बसिराख्यो भने मान्छेको दिमाग त्यहीँ बसिराखेको हुन्छ र अगाडिको नेतृत्व 12 जिल्लाबाट प्रदेश र केन्द्रमा नेतृत्व भोलिको दिनमा कमजोर पर्छ। त्यही उद्देश्यका साथ मेरो जुन क्षमता छ त्यो क्षमता प्रदेशमा पनि बढ्नुपर्छ। प्रदेशमा एक क्रम बसिसकेपछि म केन्द्रको पनि तयारी गर्छु। त्यसै अनुरूप साथीहरूलाई नै मैले पहिले म तर्फबाट नै भनिएको छ, मान्छे अगाडि बढ्ने क्रममा बढ्नुपर्छ। एकै ठाउँ राम्रो पद पाइदियो, मैले अधिकार पाइदियो, मेरो हातमा ठुलै शक्ति आइदियो भने एकै ठाउँमा बसिराख्दाखेरि अलिकति त्यसको सन्देश राम्रो जाँदैन र मान्छेको पनि व्यक्ति विकासमा कमी आउँछ। त्यसै कारणले बाह्रबाट साथीहरू प्रस्तुत हुन्छ, प्रदेशमा 5-6वटा सिट पाउँछ।
सांसदज्यू, तपाईँले
र मलाई विश्वास छ कि मलाई साथीहरूले त्यहाँ अग्रगामी भूमिकामा अगाडि बढाउँछ। बाह्रबाट प्रदेशमा पनि एउटा पोजिसन बनोस्, बाह्रले पनि पोजिसन स्थापना गरोस्। बाह्रको तर्फबाट जस्तै हाम्रो बाह्रको तर्फबाट महासचिव जेनरल पोजिसन बनाउनु भएको छ महासचिवको, त्यसै गरी बाह्रबाट पनि प्रदेशमा पोजिसन बन्नुपर्छ। त्यसलाई यहाँबाट मान्छे गएन भने त्यहाँ भोलिको दिनमा बाह्रको प्रस्तुति प्रदेशमा कम हुन्छ। त्यही बुझेर मैले जिल्लाको नेतृत्व दिँदै एक पद एक व्यक्ति हुनुपर्छ, त्यही बुझाइका साथ म अगाडि बढेको।
अब जति पनि तपाईँको एक पद जुन माथि गरेर अधिवेशन सम्पन्न गराउनु भएको छ, त्यो अनुसार सबै युवाहरूले अब ठाउँ पाएका छन्। तपाईँको निर्वाचन क्षेत्रदेखि लिएर जिल्लासम्म नयाँ नयाँ र अनुभव त्यति नभएका भनेर कुराहरू पनि कता कता चलिरहेछ। दुई कार्यकाल सफलतापूर्वक सम्पन्न गरिसकेपछि तपाईँले निर्वाचनमा पनि राम्रै पकडका साथ तपाईँले निर्वाचनमा एउटा राम्रो पोजिसन प्राप्त गर्नुभयो। अब चाहिँ नयाँ नेतृत्व दिइसकेपछि यसले कता कता अब राम्ररी पार्टीलाई अगाडि बढाउन सक्दैन भन्ने खालको पार्टीमा पनि त्यो खालको चर्चाहरू छ। त्यसरी भयो भने के गर्नुहुन्छ? अब भनेपछि सफल त्यसरी हुँदैन।
राम्रो कसरी बढ्दैन, हामी त प्रदेशमा गए पनि जिल्लामा हामी आइरहेका हुन्छ, हाम्रोसँग छलफल डिस्कसन भइरहेका हुन्छ, हामी त सङ्गठनमा गाउँसम्म पुगिराखेका हुन्छौँ। त्यस्तो तपाईँ मार्फत म साथीहरूलाई पार्टी क्याडर शुभेच्छुक र अन्य पार्टीहरूले पनि हामीसँग विश्वास राख्ने, आस्था राख्ने साथीहरूले पनि के भन्न चाहन्छु, जुन पद मैले मान्य भए पनि गाउँमै गएर भुइँमै बस्दिनँ, क्याडरको गाउँ घरसम्म पुग्दिनँ, दिनका दिन मेरो तर्फबाट काम जारी छ। मैले जुन पदमा माथि अगाडि बढे तापनि जिल्लाको जनताको कामको लागि, पार्टीको सङ्गठनको लागि गाउँसम्म पुग्ने क्रम जारी रहन्छ र हाम्रो नेतृत्व सर्वसम्मतिबाट दिएको छ। सर्वसम्मतिको नेतृत्वमा पार्टीको विकासको लागि सहमतिबाट नै अगाडि बढिन्छ। अध्यक्ष दिइसकेपछि मैले प्रदेश सदस्य हुन्छु, प्रदेश सदस्य भइसकेपछि मेरो जिल्लामा नेतृत्व नै खतम हुन्छ। मैले पार्टीको लागि उचित सल्लाह कसैले मान्दैन, त्यो पनि अवस्था छैन। जसलाई दिएको छ हाम्रो सर्वसम्मतिबाट नेतृत्व दिएको छ। हाम्रो पार्टी जिल्लामा एक ढिका भएर पार्टी सङ्गठनको लागि, पार्टी हितको लागि, जनता हितको लागि लड्न तयार रहन्छ। यो तपाईँ मार्फत म जानकारी शुद्ध रूपले जानकारी दिन चाहन्छु।
भनेपछि सांसदज्यू, अब एउटा अर्को प्रसङ्ग म जोड्न चाहन्छु। तपाईँ यो जुन किसिमको सबभन्दा बहुचर्चित योजनाको रूपमा जुन देखिएको छ मानवत मटियरवा सड़क खण्ड, त्यसको मूल्याङ्कन पुनर्मूल्याङ्कनको लागि एउटा समिति बनाएको छ। त्यस तपाईँकै नेतृत्वमा हिजो पनि त्यसको बैठक भएको थियो र त्यसमा त्यो खाले कुराहरू भएछ। अब सबैको मुआवजा वितरण गर्ने भन्ने कुरा, पैसाहरू आइसकेको छ, तैपनि अब संघर्ष समिति फेरि बिउजेको छ र उसले हामी मान्दैनौँ भन्ने खालको धेरै बैठकहरू हुँदैछ। खासमा यो के छ, यो समस्या कहिलेसम्म अन्त हुन्छ र पुनर्मूल्याङ्कनको लागि पहलहरू के हुँदैछ?
अब पुनर्मूल्याङ्कनको निर्णय होइन। जुन जग्गा कलैया बजार एरियामा 7.5 7.5 मिटर किता काट गरियो, 7.5 मिटरको मूल्याङ्कन 8 वर्ष अगाडि र त्यही 7.5 मिटरको दाममा थप पछाडि 7.5 मिटर जुन जग्गा लिँदै थियो त्यसको लागि त्यो अन्याय हो, जनतासँग सरासर धोका हो भनेर त्यो हुनु हुँदैन। थप 7.5 मिटर जग्गाको नयाँ मूल्याङ्कन मिल्नुपर्छ अनि मात्रै त्यो जग्गा वितरण गर्नुपर्छ भनेर बुझाइ थियो। त्यही बुझाइले सफलता पार्नको लागि मेरै नेतृत्वमा समिति बनेको थियो। त्यो समितिको निर्णय अनुसार समितिको जुन अडान थियो त्यो अडान अनुसार नेपाल सरकारले शुक्रबार, यो जुन शुक्रबार बित्यो त्यही शुक्रबार क्याबिनेटबाट निर्णय भएर त्यो फाइल सफल भएर आइसकेको अवस्था छ। अब कलैया बजार एरियामा 7.5 7.5 मिटर थप जग्गा लिने र त्यसको नयाँ मूल्याङ्कन तोक्ने नेपाल सरकारको क्याबिनेटबाट निर्णय भइसकेको छ यही शुक्रबार। र जुन उद्देश्यका लागि हामी समिति बनेका थियौँ, सङ्घर्ष समिति हामी बनेका थियौँ। सङ्घर्ष समिति होइन, समन्वय समिति, सरकारको बीच र जनताको बीचको समन्वय गरी जनताको पीडित मार्कालाई पूर्ति गराइदिने उद्देश्यका जुन समिति बनेको थियो त्यो समितिले सफलता पाइसकेको छ। अब जुन सब जग्गा बजार एरियामा जुन 7.5 7.5 टिकट काट हुन्छ त्यसको नयाँ मूल्याङ्कन पाउँछ। यो निर्णय भएर आइसकेको छ। त्यसमा जनताले तपाईँ के तर्फबाट के सूचना दिन चाहन्छु कि 7.5 7.5 मिटर जग्गा नयाँ टिकट काट हुन्छ, त्यसको नयाँ मूल्याङ्कन पाउँछ। त्यो यो महिनाभित्र नै त्यो काम सम्पन्न हुन्छ।
भनेपछि नयाँ मुआब्जा जुन भन्ने थियो पुनर्मूल्याङ्कन, अब नयाँ मूल्याङ्कन सहित हुनुपर्छ 7.5 7.5। तपाईँहरूको संयोजकत्वमा भएको जुन समिति थियो त्यसले सफलता प्राप्त गरेसँगै अब मूल्याङ्कन नयाँ हुन्छ अनि मात्र मुआब्जा वितरण हुन्छ।
मुआब्जा त त्यसको पुरानोको निर्णय भइसकेको छन्, जसले पुरानो तपाईँको जग्गाको टिकट काट भइसकेको छ त्यसको मूल्याङ्कन त उनीहरूले त दिइराखेको छ। जसले नयाँ जग्गा लिन्छ, जुन एरियाको जुन पार्टको नयाँ जग्गाको नयाँ मूल्याङ्कन अनुसार नयाँ रेट दिन्छ।
भनेपछि अब मानवत मटियरवा सड़क खण्डमा देखिएको यो जुन समस्या छ यसलाई अब चाँडै अन्त्य गरेर, किनभने बाराको सदरमुकाम हो कलैया र यही भएर र निर्वाचन क्षेत्र नम्बर 3 को तपाईँको पनि यो क्षेत्र हो र सबभन्दा बढी उपमहानगरपालिका समेटिएको बारा निर्वाचन क्षेत्र नम्बर 3 मा हो। यो जुन बहुप्रतीक्षित योजना छ अब यसले चाँडै मूर्त रूप लिन्छ।
अब यो सफलता भइसकेको छ। एउटा अब यसलाई राम्रै सफलता हाम्रो सबैको सहयोगमा मान्नुपर्छ। त्यही सङ्घर्ष समिति जुन पहिला थियो कलैया बजार एरियामा 7.5 7.5 भन्दा जग्गा बढ्ता दिन्न, 7.5 7.5 15 भन्दा बढ्ता रोड बन्न दिन्न, जुन साथीहरू सङ्घर्ष 8-10 वर्षदेखि गर्दै आउनुभएको थियो उहाँहरूको सङ्घर्षको कारणले नेपाल सरकार पनि बजार एरियामा 15 मिटर मात्रै जग्गा लिएको थियो र 15 मिटर मात्रै बाटो बन्ने निर्णय गरेको थियो। अहिले आएर जुन मैले पहल गरेँ र उहाँले पनि बडो सकारात्मकका साथ जुन जग्गा पक्षले छ, पीडित पक्षले छ, बडो सहायताका साथ हामीलाई यो जग्गाको नयाँ रेट दिलाइदिए हामी जग्गा दिन तयार छौँ। यो निर्णय उहाँहरूले राख्नुभयो, त्यसमा हामी सहमत भएर यो काम सफल भइसक्यो। 10 वर्षदेखि कलैया बजारको एउटा पक्ष 7.5 7.5 भन्दा भन्न नदिने, त्यसमा दुई तीनवटा मानिले नै सकारात्मक भएर त्यसै अनुसार पहिला निर्णय भएको थियो बजार एरिया 7.5 7.5 भन्दा बढ्ता नहुने। अब आज आएर जग्गा पक्ष हामी र सरकार पक्षमा तिनै पक्षमा समझदारी भएर त्यो निर्णय भएर आइसक्यो। नयाँ मूल्याङ्कन दिने र 15-15 मिटर नै जग्गा खाली हुने, 30 मिटरै बाटो बन्ने अवस्था भइसक्यो, त्यो निर्णय भइसक्यो। यो महिनाकै भित्रमा त्यो निर्णय कार्यान्वयन हुन्छ। यसमा सबै पक्षलाई मेरो तर्फबाट सहयोग गरेकोमा धन्यवाद।
अब खास गरी जुन किसिमले अब स्थानीय तहहरूमा पनि देखिएको जुन एउटा समस्या छ, चारैतिर कमिसनको जालो, चारैतिर भ्रष्टाचारी, त्यो अनुसारले काम हुन सकिरहेको छैन। सबैतिर आफ्ना नजिककाहरूलाई कार्यक्रमहरू दिने, आफ्ना नजिककाहरूलाई उपभोक्ता समितिमा बनाउने यो जुन प्रथा छ त्यसले गर्दा पनि विकासकोमा अवरोध भइरहेको छ। आजै पनि जुन किसिमले एउटा समाचार पनि आएको थियो, प्रदेश नम्बर 2 को राजधानी, अस्थायी राजधानी जनकपुरमै अब यो जुन टोयलेटहरूको समस्याको बारेमा पनि राष्ट्रिय स्तरको न्युजहरूमा पनि आयो। त्यहाँ समस्या टोयलेटहरू नभइदिएर बाहिरै चारैतिर मान्छेहरूले दिसापिसाब गर्न बाध्य भएका छन्। यस्ता खालका समस्याहरूले पनि यो प्रदेश नम्बर 2 लाई धेरै हदसम्म लज्जित गर्ने गरेको छ। कलैया उपमहानगरपालिका सँगै यो जिल्लामा र तपाईँको बारा क्षेत्र नम्बर 3 मा पनि त्यो खालले चारैतिर व्यवस्थित हुन सकेको छैन। यसको लागि तपाईँले के पहल गर्दै हुनुहुन्छ?
अब जुन सबै स्थानीय तहका जनप्रतिनिधि या कुनै तहका पनि जनप्रतिनिधिले आफ्नो मान्छेले उपभोक्ता दिने त्यो पनि एउटा राम्रो पक्ष होइन। ठिक छ, एक पक्ष सक्यो आफ्नो मान्छेले उपभोक्ता दियो, आफ्नै मान्छेले उपभोक्ता ढिलैमा कामै नगर्ने त्यो त सरासर गलत हुन्छ, त्यो प्रवृत्ति अन्त गर्नुपर्छ। म निर्वाचित जनप्रतिनिधिले के मेरो तर्फबाट अनुरोध छ, कामको गारन्टी कसले गरिदिन्छ? कुनै उपभोक्तालाई बनाउँदा काम 100% गारन्टी हुन्छ, कामको स्तरीय बढ्छ, त्यसरी उपभोक्ता समिति बनाउनु पर्छ। त्यो निर्वाचित जनप्रतिनिधि पक्षका हुन् चाहे विपक्षका हुन्, त्यसलाई पहिलाचोटि ध्यान दिनुपर्छ। र दोस्रो, जुन यो मधेसमा जुन यो विकासको जुन समस्या छ, त्यो समस्यामा चारैतिर जनकपुरको कुरा जुन तपाईँ राख्नुभयो, जनकपुरमा त अहिले यस्तो क्रम हेरेका छौँ हामी 2 वर्षदेखि, 1.5 वर्षदेखि पुरै जनकपुर टुटेर नयाँ जनकपुर देखिने क्रममा छ। त्यो नयाँ जनकपुर देखिने क्रममा तपाईँको समस्या त धेरै आउँछ। त्यहाँ रोड बनिराखेको छ, घर तोडेको छ, त्यो नपूर्ति भएसम्मको लागि अलिकति त्यहाँ टोयलेटदेखि लिएर नालादेखि लिएर त्यो सबै समस्या छ। यो समस्या तपाईँको 1 वर्ष 1.5 वर्षसम्म अझै त्यहाँको जनताले हेर्छ। हामी आफ्नो जनकपुर 1-1.5 वर्षसम्म फोहोर हेर्छौँ र जनकपुर मलाई लाग्छ यतातिरको सबैभन्दा फोहोर ठाउँ थियो त्यो प्रदेश सरकार हुनुभन्दा पहिला। त्यो कसको जिम्मेवारी थियो? त्यो त आखिर केन्द्र सरकारकै जिम्मेवारी थियो। 15 वर्षसम्म स्थानीय तह चलेको थिएन। आखिर स्थानीय तहमा जनप्रतिनिधि नभए पनि स्थानीय तह त चलेको थियो प्रशासनको भरमा। त्यसले पनि काम नगरेर जुन कामको विकासको अवरोध भएको थियो, त्यो अवरोधमा झन् मधेस पिल्सिएको थियो र मधेस पिल्सिएको कारणले जुन अहिले समस्या तपाईँहरूले हेरिराख्नु भएको छ, विकास भएन, कलैया पनि त्यस्तै फोहोर देखियो। र त्यही विकास त्यही क्रमको लागि जनताले स्थानीय सरकार बनाएको छ र त्यसको सहयोगीको रूपमा हामीले पनि निर्वाचित गरेको अवस्था छ। र यो 2-3 वर्षमा यो टोयलेटदेखि लिएर नालादेखि लिएर पिचदेखि लिएर यो समस्या म आफ्नो क्षेत्रको लागि के भन्न चाहन्छु, सायद 4 वर्षमा पिचको लागि, ठुलो स्तरमा पिचको लागि, लामो स्तरमा पिचको लागि 3 नम्बर क्षेत्रमा ठाउँ खोज्नुपर्ने हुन्छ। अब 1 किलोमिटर 1.5 किलोमिटरको लागि स्थानीय तहले गर्न म त भन्न सक्दिनँ, तर दुई गाविस, दुई वडा 3 वडा जोड्ने, दुई क्षेत्र 3 क्षेत्र जोडिने 12 को 3 नम्बर क्षेत्रमा कुनै त्यस्तो बाटो रहँदैन जो धुलाम्य रहन्छ। त्यसलाई पिच हामी गरी छोड्छौँ या पिच हुने क्रममै रहन्छ। यो मेरो कार्यकालसम्मको लागि मैले जनतालाई यो आश्वासन आश्वस्त पार्न चाहन्छु।
यो त बाटो छुने कुरा भन्नुभयो, तर चारैतिर धुलै धुवाँ छ, पानीहरू ठेकदारले हालिदिएन, जनताहरू शास्ति खेप्दैछन्। जति भने पनि तपाईहरूले पनि पहल गर्दा यो त्यस्तो पानी हाल्ने वातावरण बन्न सकेको छैन। यसमा तपाईहरू सफल हुन सक्नु भइरहेको छैन, किन?
सदेशजी, अब मान्छेलाई पशु जस्तै व्यवहार गरेर पनि भएन। ठेकेदारहरूबाट मान्छे जनतासँग पशु जस्तै व्यवहार गरियो धुलामेको बारेमा। त्यसको लागि सिडिओलाई, पहिलाको सिडिओलाई पनि दुई तिनचोटि बसाएर यहाँसम्म कि ठेकेदारकै मान्छे इन्जिनियरलाई मैले समातेर थुनासम्म राख्न लगाएँ 2 रात। त्यो ठेकेदारसँग हाम्रो सम्बन्ध पनि चिसियो। उहाँ पनि एउटा स्तरीय व्यक्तिको जिम्मेवारी पाएको हुनाले उहाँबाट मेरो सम्बन्ध पनि चिसियो व्यक्तिगत रूपमा। तै पनि जनताको लागि यो काम गलत हो, पानी हालेन, त्यसले मैले दुई दिन थुनासम्म थुन्न लगाएँ। त्यसमा पनि 2-4 दिनसम्म सुधार देखियो, त्यसमा पनि जस्ताको जस्तै। अनि त्यसमा कुरा गर्दाखेरि फेरि ठेकदार पक्षलाई बोलाएर कुरा गर्दाखेरि उसले आदेश दिएको हुन्छ पानी हाल कि हाल, अनि बिचमा त्यसको काम गर्ने मान्छेले पानी हाल्ने रकमसम्म पनि हिँड्न मिला गर्दैन। ठेकदार सालमा मैले पानी हालेको बिलसम्म पेस गरेको मैले चेक गरिसकेँ, अनि यता जनतालाई पानी नहाल्ने त्यस्तो वातावरण पनि मैले हेरेँ। र अहिले जुन फेरि ड्राई सिजनमा जुन यो धुलामाको जुन समस्या छ त्यसमा फेरि तपाईँको शताब्दीमा व्यक्ति पनि बैठकमा तपाईँ हुनुहुन्थ्यो। त्यो बैठकमा सबै सहभागी पूर्ण एक स्वरले भनेको थियो, बनाउनु छ भने शुद्ध व्यवस्थित तरिकाले जनताले मर्का नपर्ने गरी बनाइदिनुहोस्, बनाउने नाममा हामीले धुलामा खुलाएर मार्ने काम नगरिदिनुहोस्। त्यसमा एकमुष्ट हामी निर्णय गरेर दिएका छौँ। त्यो निर्णयमा उहाँहरूबाट आएको छ कि हामीबाट पानी हाल्ने क्रम निरन्तर जारी रहन्छ, कुनै पनि कारणले पानी हाल्ने काम रोकिँदैन। सायद मैले अब एक दुई दिन बढी नै व्यस्त छु यता 5-7 दिनदेखि, र त्यसतर्फ मेरो ध्यान गएको छैन। अब एक दुई दिनमा बाहिर रहन्छु, फेरि 15-16 गतेदेखि पानी हाले कि हालेन, हालेन भने पुरै फेरि त्यही पक्षलाई बसाएर अन्तिम निर्णय दिने, त्यसमा पनि उसले मानेन भने सिधै थुन्न लगाउने।
हस् त,
मैले भनिसकेको छु, पानी हाल्ने भए सिधै ल्याएर थुन्नुहोस्, जनता मार्ने काम नगर्नु।
सांसदज्यू, जनताको आवाज हो, जनताहरू खोज्दैछन्।
तपाईँले बोल्दा हुन्छ भने त्यस्तै जुन तपाईँहरू
अब उहाँहरूको सांसदहरूले, तपाईहरूले, मेयरले, सबैले उहाँहरूलाई जुन किसिमको यो धुलै धुवाँ चारैतिर उडिरहेको छ, काम होस् भन्ने जनताको पनि चाहना छ तपाईँले भनेअनुसार पनि, तर उनीहरूले चाहेको जस्तो एउटा स्वस्थ वातावरणमा त्यो बाटोहरू निर्माण होस्, विकासका कामहरू होस् भन्ने सबैको चाहना अनुसार काम होस्। तपाईँले आफ्नो अमूल्य समय दिनुभयो, यसको लागि पहल पनि गर्नुहोस्, जनताको साथ हुन्छ तपाईँहरूको साथमा। विश्वास एफएमको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो बारा निर्वाचन क्षेत्र नम्बर 3 का सान्सद रामबाबु कुमार यादव र उहाँसँग हामीले विशेष अन्तर्वार्ता गर्यौं। जुन किसिमको विकास निर्माणका कामहरू भइरहेका छन्, जुन किसिमको भनौं अहिले चारैतिर व्याप्त धुलै धुवाको शिकार बन्न पुगेका छन् जनताहरू, यसको विषयमा के भन्दैछन् त जनप्रतिनिधिहरू, जनताका जुन चुनिएर गएका प्रतिनिधिहरू छन् उनीहरूले के गर्दैछन्? किनभने जनप्रतिनिधिहरू आफ्नो हिसाबले उनीहरू चिल्ला चिल्ला गाडीहरूमा बसेर उनीहरू घुम्दैछन्, एसी भएको गाडीमा घुम्दैछन्, उनीहरूलाई धुलो धुवाले त्यति प्रभाव पारेको छैन। तर जनताहरू, हामी तपाई जस्ता आम जुन जनताहरू छन् उनीहरू धुलै धुवाले ग्रसित भएका छन्, उनीहरूलाई दम खोकी विभिन्न किसिमका स्वास्थ्य समस्याहरू पनि देखिएको छ। यसको बारेमा जनप्रतिनिधिहरू के गर्दैछन्, यो समग्र विषयहरूलाई हामीले बारम्बार उठान गर्दै आएका छौं र हामी निरन्तर पहरेदारी गरिरहेका छौं। जनप्रतिनिधिहरूसँगको विशेष अन्तर्वार्ता गर्दै आइरहेका छौं। विश्वास एफएम विशेष रूपमा पहल गर्दैछ। विभिन्न जनप्रतिनिधिज्यूहरूसँग हामीले कुराकानी गर्ने क्रमलाई जारी राखेका छौं। हामीले चाहन्छौं जनताहरूको आशा आकांक्षा जुन स्थानीय तहको निर्वाचन भइसक्यो त्यसपछिबाट उनीहरूको कुराहरू आओस्। फेरि पनि जनप्रतिनिधि हुनुहुन्छ, उहाँसँग कुरा गर्छु। हेलो हेलो विक्रमजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
तपाई कलैया उपमहानगरपालिका वडा नम्बर 8 को वडा अध्यक्ष हुनुहुन्छ, त्यसैगरी प्रभावशाली वडा अध्यक्ष मध्ये र उपमहानगरपालिकाको प्रवक्ता पनि हुनुहुन्छ तपाई। तर कलैया उपमहानगरपालिकाको विकास चाहिँ सुस्त भयो, यसमा प्रवक्ताले केही बोल्दिएनन् भनेर कुराहरू आइरहेको छ। किन तपाईँहरू विकासमा अगाडि बढ्न सक्नु भएको छैन?
होइन, त्यो गलत कुरा हो। विकासको गति एकदम ठिकै हो। अब यो सङ्घीय सरकारले समायोजनमा कर्मचारी नपठाएर मात्रै हामीले चाहिँ अब यहाँ डिस्टर्ब भएको हो। अब कर्मचारीको अभावमा हामीले चाहिँ दुईटा तीनटा वार्ड एउटै सचिवले चलाएका छौँ र विगतमा केही व्यक्तिहरूले अब यो चाहिँ अलिकति ऊ भयो र विकास निर्माणको कार्य एकदम तीव्र गतिमा छ। जुन जुन वडालाई जति रकम पाएको छ भइरहेछ, कोटेसनमा गइरहेछ र जुन नेपाल सरकारले जुन अवधारणा यहाँ पठाएको छ स्थानीय सरकारलाई त्यो गर्दैछ, त्यसमा कुनै दुमत छैन।
विक्रमजी, तपाईँले भनेअनुसार तपाईँ एउटा प्रखर वक्ता पनि हो,
अब रह्यो सङ्घीयतामा गएका छौँ, माथिकाहरूले कानुन बनाउन सकेका छैनन् भने, प्रदेश कानुन बनाउन सकेका छैनन् भने हाम्रो तल्लो तहमा त कर्मचारीको अभाव भएर अहिले हाम्रो 9वटा उपसचिवको दरबन्दी छ, छन् कतिजना? 3 जना। त्यसले पनि डिस्टर्ब भइरहेछ। शाखा प्रमुखहरू छैनन्, कहिले एकाउन्टेन्ट फेरिन्छ त कहिले हाकिम फेरिन्छ, काम गरेको मान्छे दौडिन्छ, समयमा पेमेन्ट हुँदैन। त्यसले गर्दाखेरि अलि मान्छेलाई निराशजनक भएको होला। तर पनि विकासको अब रफ्तार त निकै अगाडि बढेको छ र कहीँ त्यस्तो अवस्था छैन।
तपाईँले त्यस्तो अवस्था छैन भन्दैमा कलैया उपमहानगरपालिका भएर नै जुन यो मानवत मटियार सडक खण्डको विस्तार भइरहेको छ, अहिले पनि मैले माननीय रामबाबुजीसँग पनि सोधेको थिएँ, तपाईँ पनि हेर्नुभएको होला चारैतिर धुलै धुवाँ छ, तर तपाईँहरूले पानी हालिदिनुहोस् भनेर भन्नुहुन्न, बाटैमा पर्छ। तपाईँ पनि वडा नम्बर 8 भनेको त्यस्तै धुलो धुवाँ हुन्छ, तपाईँहरू चिल्लो चिल्लो गाडीमा बसेर घुम्नुहुन्छ, मेयर साहबहरू तपाईँहरू चिल्लो गाडीमा बसेर घुम्नुहुन्छ, तर जनताहरू जो पैदल घुम्दैछन्, जो साइकलमा घुम्दैछन्, उनीहरूलाई श्वासको दमाको धेरै रोगहरू लाग्न थालिसक्यो, तर तपाईँहरू पानी हाल्न भन्नु हुँदैन, किन?
होइन, पानी हामी हालेकै हो। जहाँसम्मको सवाल छ, अब चिप्लो गाडीमा घुम्नु नेपाल सरकारले त्यस्तै व्यवस्था गरेको छ।
पहिला हामी जित्दाखेरि हाम्रो वडा अध्यक्ष 1000 तलब थियो, अहिले 25,000 गरेको छ। नक्सलहरूको तलबै थिएन, 7,000 गरेको छ। पहिला हामीले एक वर्षमा 50,000 1 लाख रुपियाँ पाउँथ्यौँ, अहिले करोड रुपियाँभन्दा माथि पाइरहेछ विकास गर्नको लागि। अब रह्यो मानमत मटेरिया, मानमत मटेरियामा हाम्रै स्थानीय भद्र भलाद्मी भनौँ अथवा राजनीतिक कर्मी भनौँ, उहाँहरूले गर्दा नै यो समयमा चाहिँ मुआब्जा पनि दिन विस्तार पनि हुन सक्यो र निर्माण कार्य अहिले हिजो हामी बसेकै थियौँ। अब यो खानेपानीलाई जिम्मा लगाइएको छ। खानेपानीको पाइप कसरी 15-15 मिटर र 6 फिट नगरपालिकाको अवधारणा अनुसार कहाँ लैजाने एक हप्ताभित्रमा तपाईँहरूले प्रतिवेदन दिनुपर्छ। त्यसै गरी दूरसञ्चारलाई भनिएको छ, त्यसै गरी विद्युतलाई भनिएको छ। उहाँहरूले एक हप्ताको समय लिनुभएको छ। र हामीले पनि 15 दिनभित्रमा यो भौतिक संरचना जुन मानवत मटेरियलको छ त्यो हामी एकदम यथाशीघ्र मुआब्जा दिइकन अनि त्यो यथाशीघ्र यो चाहिँ हामी यो मानवत मटेरियललाई चाहिँ चाँडैभन्दा चाँडै यो सफल बनाउनको लागि निर्माण कार्य सम्पन्न गर्नको लागि हामी लागि परेका छौँ। हाम्रा प्रमुख जिल्ला अधिकारी उहाँले पनि हिजो एकदम टाइट भएर हामी नगरपालिकाको हाकिम, मेयर हामी सबै थियौँ, एकदम टाइटली हामी जान्छौँ। अब उपरान्त नेपाल सरकारको जुन आयोजनाहरू छ त्यसमा हामी ढिलासुस्ती गर्ने छैनौँ। बरु हाम्रो स्थानीय निकायको काम आजको भोलि हुन सक्छ र नेपाल सरकारले जुन आयोजनाहरू यहाँ स्वीकृति गरेर ठेक्कापट्टा भइसकेको छ त्यो आयोजना अब कुनै हालतमा अब रोकिनेवाला छैन। त्यति निष्कर्षमा हामी हिजो पुगेका छौँ।
अब यो कुराहरू भनिरहँदा कलैया उपमहानगरपालिकाले गर्ने कामहरू, किनभने सबभन्दा पुरानो नगरपालिका हो, संघर्षबाट भएको उपमहानगरपालिका हो, जिल्लाको सदरमुकाम हो, तर पनि यहाँको रूप फेरिएको छैन। मुख्य चौक भरत चौकमै भन्ने हो भने धेरै नै फोहोर हुन्छ, गाडीहरू व्यवस्थित हुन सकेको छैन, चारैतिर हेर्नु हो भने फोहोरै फोहोर हुन्छ। कलैया बजारको व्यवस्थित हुन सकेको छैन, त्यसमा जानुहुन्छ भने पार्किङको समस्या त्यस्तै छ, फोहोरहरू त्यस्तै फालिएको हुन्छ, त्यहाँ टोयलेट शौचालयहरूको समस्या छ। एउटा मात्र उपमहानगरपालिकामा शौचालय भरत चौकमा छ, त्यो पनि दुर्गन्धित हुन्छ। तपाई प्रवक्ता हो, केही बोल्नु हुँदैन, तपाई केही गर्नु हुँदैन, धेरै जनताहरूले भन्ने गरेका छन्। साजीजी, तपाईँहरूले प्रवक्तासँग पनि सोधिदिनुहोस्, प्रवक्ताले खासमा त्यो कुराहरूको बारेमा पनि बोल्नुपर्छ र त्यसको व्यवस्थित गर्नुपर्छ। मानौ तपाई दरबारनिर हुनुहुन्छ, तपाईँलाई पिसाब लाग्यो भने त्यहाँबाट पिसाब गर्नको लागि तपाई आउनुपर्छ भरत चौकमा। यत्रो टाढासम्म जानलाई नभए उतै गर्यो भने खुल्ला ठाउँमा किन गर्यो भन्ने कारवाही गराउनुहुन्छ, तर त्यो ठाउँमा बनाउन सक्नु भएको छैन। यसमा किन तपाईँहरूको कमी?
होइन भरत, अब जहाँसम्म भरत चौकको कुरो छ, मानमत मटेरियलले डिस्टर्ब गरेको हो, शौचालयको पनि डिस्टर्ब मानमत मटेरियलले गरेको हो। चाइनिज एउटा प्रोजेक्ट हामीलाई 200 करोड रुपियाँ बजार सफा गर्न हामी गइरहेको थियौँ, पार्किङको व्यवस्था गर्न गइरहेको थियौँ, तर उहाँहरूले डिपिआर बनाउनु भयो। 200 करोड रुपियाँ हाम्रो चाहिँ कलैया बजारलाई 5 तलेको अवधारणामा निर्माण सम्पन्न गर्नुपर्छ र होटल, रेस्टुरेन्ट र पार्किङ र 3 तले बिल्डिङ हालसालै अब तपाईँको चाहिँ साउन यो 75-76 को साउन मसान्तदेखि सुरु हुन्छ। त्यति प्रक्रियामा हामी गइसकेका छौँ। शौचालय कुरो छ, आधुनिक शौचालय त्यसैमा बनाउने कुरो छ र अर्को जुन शौचालय छ त्यहाँ हाम्रो पार्किङ गर्ने हामी डिपिआरमा त्यहाँ भनेका छौँ। बजारकै मन्दिरको बारेमा त्यहाँ मन्दिर एकदम राम्ररी र त्यहाँ चाहिँ अगाडि पार्क बनाउने कुरा गरेका छौँ। बजारलाई व्यवस्थित गर्न हामी एकदम गइरहेका छौँ र हाम्रो सोच पनि थियो यही महिनाभित्रमा पुरै बजार चाहिँ सफा गर्ने र जुन यो चाइनिज प्रोजेक्टले डिपिआर जुन बनाउन सुरु गर्यो त्यसमा अब केही बनाउँदाखेरि बजार पुरै सप्रिन्छ भन्ने हामी मनसाय राखेर, नत्र भने हामी एउटा अब त्यो भनौँ न यो हाफ बडीको अब यो नगर प्रहरीहरू, हाम्रा मेस्टरहरू, हाम्रा कर्मचारीहरू लगाएर बजार सफा गर्ने हाम्रो मनसाय भइसक्यो। तर त्यो डिपिआरले गर्दा हामी अहिले छोडेका छौँ। अनि पार्किङ पनि हुन्छ। अब रहिगयो यातायात, त्यो बस बनाउने कुरो पनि छ, जुन अहिले हाम्रो नयाँ बस स्ट्यान्ड जुन बनाएको छ त्यसलाई आधुनिक बस पार्क पनि बनाउने हाम्रो त्यही त्यसैमा डिपिआरमा छ। र हाम्रो यो बरौवाको पोखरी पनि घडियरवा जस्तै बनाउने हाम्रो त्यही डिपिआरमा छ। कलैयाको तपाईँको चाहिँ राम जानकी मन्दिरलाई पनि एउटा बिहा मण्डप, अब एउटा चाहिँ के भन्छ त्यो गेस्ट हाउस बनाउने पनि हाम्रो त्यही उसमा छ। र अब समय र परिस्थिति यो मटेरियलले हाम्रो नगर सुधार्नको लागि एकदमै डिस्टर्ब गरे हो। अब त्यसमा कुनै
अब यो मानवत मोतियरवा सड़क खण्डको विवाद पनि सल्टेर जाओस्, चाँडैभन्दा चाँडै जनप्रतिनिधिहरू काम गर्न पाउन्। तपाईँले आफ्नो अमूल्य समय दिनुभयो विश्वास एफएमको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अर्को दिनहरूमा फेरि पनि हामी छलफल गर्नेछौँ, अन्तर्वार्ता गर्नेछौँ।
अब मानवत मटेरियाको अब जे जतिले मानवत मटेरियामा जे जतिले राजनीतिक रणनीति कूटनीति गर्नु परेको थियो नि सबले गर्यो।
अहिलेलाई तपाईँले समय दिनुभएकोमा धन्यवाद।
हामी पनि डेलिगेसन लिएर मन्त्रालयसम्म पुग्यौँ, सडक विभागसम्म पुग्यौँ, गृह सचिवतिर पुग्यौँ, प्रधानमन्त्रीतिर पुग्यौँ र गृह सचिवको नेतृत्वमा।
विक्रमज्यू, हामी अर्को हप्तामा फेरि पनि तपाईँसँग विशेष कुराकानी गर्नेछौँ। हामीसँग समय सकिसकेको छ। अहिलेलाई तपाईँले आफ्नो अमूल्य समय दिएकोमा धन्यवाद।
ल, तपाईँलाई पनि मेरो तर्फबाट धन्यवाद। कमसेकम समयमा त कमसेकम याद त गरिदिनु भयो।
हस्त धन्यवाद। उहाँ हुनुहुन्थ्यो विक्रम यादव, कलैया उपमहानगरपालिका वडा नम्बर 8 का अध्यक्ष तथा कलैया उपमहानगरपालिकाका प्रवक्ता।
धन्यवाद।
उहाँसँग पनि विशेष अन्तर्वार्ता गरौं। कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रविधिमा साथ दिने प्राविधिक मित्रसँगै म साजिर मन्सुरलाई बिदा दिनुहोस्। सुन्दै गर्नुहोला विश्वास एफएम 93.6 मेगाहर्ज। नमस्कार।
अहिले तपाई सुन्दै हुनुहुन्छ समाज परिवर्तन एवं विकासको आधार विश्वास एफएम 93.6 मेगाहर्ज।
Biswas time check.
अहिले हाम्रो स्टुडियोको घडी अनुसार 8 बज्यो।
का कहीं कितना चाहिले तोहके, तोहरे नावे उमरिया हो। मन करेला यही लगन में तोहर बन जाई हम सवरिया हो। का कहीं कितना चाहिले तोहके, तोहरे नावे उमरिया हो। मन करेला यही लगन में तोहर बन जाई हम सवरिया हो। करीले तोहरे से प्रीतिया प्रीतिया, हम साची रे प्रीतिया, दिल लगावना हो। ए बबुनी कहिया होई हमनी के मिलनवा मिलनवा, बिन पाया तरसे हो। ए बबुनी कहिया होई हमनी के मिलनवा मिलनवा, बिन पाया तरसे हो। दिन रात देखिले तुहरे सपनावा, तोहे बनाई दुल्हनिया हो। छोड़ब ना हाथ का वादा बा दुश्मन बन के तनो दुनिया हो। दिन रात देखिले तुहरे सपनावा, तोहे बनाई दुल्हनिया हो। छोड़ब ना हाथ का वादा बा दुश्मन बन के तनो दुनिया हो।
सुनतानी विश्वास एफएम 93.6 मेगाहर्ज।
अरे वाह, गजब के सूट बा हो, कहाँ से किनला ह?
इ किनल सूट थोरै ह, इ त सियौले नु बानी।
अच्छा, इतना बढ़िया सूट कहाँ से सिवैला ह?
इ सूट त कलैया के देवकी लाल जी के घर के पीछे पानी टंकी जाए वाला रास्ता में रहल सनराइज टेलर में नु सियौले बानी।
जी, अपने भी चाहतानी आधुनिक स्टाइलिश आ मनपसंद कोट पाइंट सूट शर्ट बढ़िया मजबूत आ टिकाऊ सियावे के त याद करी सनराइज टेलर्स के, जहां स्पेशल लोग के खातिर स्पेशल कपड़ा जेंट्स स्पेशलिस्ट से सिला सकतानी।
ए तने ना नया साल के शुभ अवसर पर सिलाई में 15% के डिस्काउंट भी मिल रहल बा। ऐसे अपने भी सेवा के मौका दी।
संपर्क सनराइज टेलर्स, देवकीलाल जी के घर के पछाड़ी पानी टंकी जाए वाला रास्ता में, कलैया 1 12। प्रोपराइटर मनवर मंसूर। संपर्क के खातिर मोबाइल नंबर 9807449312।
एशिया मेडिकेयर हस्पिटल अब वीरगंज में।
जी, वीरगंज में पहिला बेर Asia Medicare hospital private limited खुल गई, जहां कंसल्टेंट फिजिशियन एवं थायराइड, हेपेटाइटिस बी और सी, बाथ रोग और डायबिटीज विशेषज्ञ डॉक्टर अविनाश गिरी, नारायणी उप क्षेत्रीय अस्पताल वीरगंज में कार्यरत स्त्री तथा प्रसूति रोग विशेषज्ञ डॉक्टर श्वेता सिंह, नवजात तथा बाल रोग विशेषज्ञ डॉक्टर श्याम गुप्ता, वरिष्ठ हाड जोर्नी तथा नशा रोग विशेषज्ञ डॉक्टर रविश कुमार शाह सेवा दे रहल बानी।
हमनी के विशेषता सब दक्ष डॉक्टर सब द्वारा 24 घंटा इमरजेंसी सेवा,
आईसीयू और एनआईसीयू सुविधा, अत्याधुनिक भिडियो एक्सरे,
24 घंटा पैथोलोजी सेवा और संपूर्ण प्रकार के रोगी सब के खातिर विशेषज्ञ डॉक्टर सब द्वारा सेवा उपलब्ध बा।
संपर्क Asia Medicare hospital private limited, Chhapkaiya 2, Birgunj, Shriram hall के पछाडि। फोन नम्बर 051521040।
बारा जिलाको गौरव, नेपाल सरकारको हरेक निकायमा दर्ता भएको एक मात्र इन्स्टिच्युट बारा कम्प्युटर इन्स्टिच्युटको नौलो प्रस्तुति अब कलैयामा।
हजुर, हामी कहाँ basic computer course with internet package, hardware and networking, graphic and designing, accounting package, video mixing course तथा 10 दिनको स्पेशल इन्टरनेट प्याकेज साथै ल्याङ्ग्वेज क्लास पनि गराइन्छ।
हाम्रा विशेषताहरू:
दक्ष तथा अनुभवी शिक्षक शिक्षिकाहरूद्वारा कक्षा सञ्चालन गराइने,
स्वच्छ तथा शान्त वातावरणमा अध्यापन गराइने,
24 घण्टा फ्री वाइफाईको व्यवस्था,
हप्तामा एक दिन इन्टरनेट सिकाउने साथै संस्थापकको निगरानीमा कक्षा सञ्चालन गराइने।
खुसीको कुरा यो छ कि लाइन कटेको बेला इन्भर्टरले कक्षा सञ्चालन गराइने।
विकली टेस्ट साथै एडभान्स बेसिक कम्प्युटर कोर्स गर्नेहरूलाई 1500 को इन्टरनेट प्याकेज फ्री छ।
विशेष जानकारीको लागि
Bara computer institute, Kalaiya 12, NCC bank र सानिमा ब्याङ्कको पश्चिमपट्टि। म्यानेजिङ डाइरेक्टर विनोद शाह। सम्पर्कको लागि फोन नम्बर 053550683, मोबाइल नम्बर 9845557070 र 9806850666। शीतल, आपन बउवा के कहाँ एडमिशन करावे के सोच में बाड़ू?
बउवा बबी के त कॉलेज में पढ़ावे के चाहतानी, लेकिन गांव से लियावे ले जाएला आ फिर कौन स्कूल में पढ़ाई, उहे दिक्कत बा।
जा, तू इतने ला चिंता लेले बाड़ू। हम त आपन बबी के कलैया में रहल Kalaiya bright line English boarding school में नाम लिखा देले बानी, जवन हरेक साल एसईई में उत्कृष्ट नतीजा ले आवेला। आ ओमे त गांव के लइका सबके रोज लियावे के औरी पुगावे के खातिर बस के भी सुविधा बा।
हाँ भौजी, तू ठीक कहतारू। इतने ना, उहाँ एडमिशन करैला पर 3 जना में एक जना के फ्री और लड़की सबके खातिर मंथली फी में प्रत्येक महीना 10% छूट भी रहल बा। आ सुन, नया एडमिशन कराए वाला विद्यार्थी सबके एक थान भेस्ट भी उपलब्ध करावल जाई। आ हयो सुने में आइल बा, कलैया बाजार भीतर के विद्यार्थी सबके खातिर बस सेवा निशुल्क कैल गइल बाटे। औरी सुन, डिजिटल स्मार्ट बोर्ड से कक्षा संचालन करे के साथे कंप्यूटर क्लास के भी व्यवस्था भइल बाटे।
बउवा जी, इतने सुननिया अपने, हम त औरी सुनले बानी कि वहाँ लड़का औरी लड़की खातिर अलग अलग हॉस्टल की भी व्यवस्था बा।
और सुनी भाभी, वहाँ विभिन्न खेलकूद में राष्ट्रीय स्तर के खिलाड़ी बनावे में सफल भइल उ विद्यालय में शिक्षा, मेडिकल, इंजीनियरिंग और नेपाल सरकार के जागीर में भी और भारत सरकार के विभिन्न किसिम के छात्रवृत्ति कोटा में भी वहाँ के विद्यार्थी सब नाम निकाले में सफल भइल बाटे। वो से अपने सब निफिकिर होके कलैया के Bright Line English boarding school में ही जाके अपन बच्चा के एडमिशन कराएं।
सम्पर्क Kalaiya Brightland English boarding school, Kalaiya 6 Bara. अध्यक्ष रामधारी प्रसाद यादव। फोन नम्बर 053550951, मोबाइल नम्बर 9814207748।
भैया, देखो तानी जब से सुदर्शन भाई के घर से आइल बाड़ा तब से तू बड़ा सोच में रहता आजकल, आखिर का बात बा?
हाँ, ठीके कहत रे बबी। हमनियों के शहर में रहतीन स त अपन बेटी के शादी निमन होटल पैलेस से करतीन स, लेकिन अफसोस।
तब लागत है कि तोहरा थाहे नहीं है कि देश विदेश से आइल पर्यटक आगंतुक लोग के खातिर बारा जिला के पवित्र भूमि महागढ़ीमाई नगरपालिका वार्ड नंबर 2 बरियारपुर चौक से पश्चिम कलैया जाए वाला रोड में खुल गईल बा family hotel and party palace, जहां जा आ अपन इच्छा अनुसार पार्टी पैलेस में धूमधाम के साथ बबिया के शादी कराव।
जी, सफा स्वच्छ और आधुनिक पार्टी पैलेस के साथे यहाँ लोकल मुर्गा, बगेरी, बटही, झिंगा और पटिया मछरी, सेकुआ, तास फ्राई, पटिया के मांस के साथे ऑर्डर अनुसार के खाए वाला संपूर्ण परिवार उपलब्ध बा। और इतने ना, यहाँ कोनो भी किसिम के शुभ कार्य तथा शादी विवाह के खातिर ऑर्डर करल जा सकता।
संपर्क family hotel and party palace, Mahagadhimai नगरपालिका वार्ड नम्बर 2, बरियारपुर चौक से पश्चिम कलैया जाए वाला रोड में। संपर्क मोबाइल नंबर 9865349460, 9845526132, 9862262403 और 9855045290।
भर्ना खुल्यो, भर्ना खुल्यो।
हजुर, गढीमाई इङ्ग्लिस बोर्डिङ स्कुल कलैयामा नयाँ शैक्षिक सत्रको लागि कक्षा पीजी देखि 8 सम्मको विद्यार्थीहरूलाई निशुल्क भर्ना, निशुल्क भर्ना।
हाम्रा विशेषताहरू:
अडियो भिजुअल अर्थात् प्रोजेक्टर माध्यमबाट कक्षा सञ्चालन।
टर्मिनल इक्जाममा उत्कृष्ट अङ्क प्राप्त गर्नेलाई सम्मान गरिने। यातायातको सुविधा हुनुको साथै होस्टेलको सुविधा,
बिजुली गएको बेला इन्भर्टरको सुविधा,
सीसीटीभी क्यामेराको निगरानीमा कक्षा सञ्चालन गरिने।
कक्षा पीजी देखि 8 सम्म विद्यार्थीहरूको लागि एडमिसन फ्री।
विशेष जानकारीको लागि गढीमाई इङ्ग्लिस बोर्डिङ स्कुल, कलैया 5, गुप्ता हल नजिक। प्रिन्सिपल विनोद मणि महतो, मोबाइल नम्बर 9845129985 र फोन नम्बर 053551838।
भर्ना खुल्यो, भर्ना खुल्यो।
हजुर, बारा जिल्लामा हरेक वर्ष एसईई परीक्षामा उत्कृष्ट नतिजा ल्याउन सफल ज्ञानदीप सेकेन्डरी इङ्ग्लिस बोर्डिङ स्कुलमा यही शैक्षिक सत्र 2076 को लागि कक्षा पीजी देखि कक्षा 9 सम्म भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौ।
हाम्रा विशेषताहरू:
स्वच्छ एवं शान्त वातावरणमा दक्ष अनुभवी शिक्षक शिक्षिकाहरूद्वारा अध्यापन गराइने।
एउटै कक्षामा 40 भन्दा बढी विद्यार्थी नराखिने साथै गरिब तथा जेहेन्दार विद्यार्थीलाई छात्रवृत्तिको व्यवस्था भएको।
हरेक त्रैमासिक परीक्षामा फर्स्ट गरेको विद्यार्थीको 3 महिनाको, दोस्रो गरेकोलाई 2 महिनाको तथा स्कुल तेस्रो गरेको विद्यार्थीलाई 1 महिनाको मासिक कक्षा शुल्क निशुल्क गरिएको।
कक्षा 1 देखि कक्षा 5 सम्म कम्प्युटर विषय अध्यापन गराइनुको साथै कम्प्युटर ल्याब र साइन्स ल्याबको व्यवस्था।
यति मात्र होइन, विभिन्न खालका खेलकुदमा सहभागी गराउनुको साथै डान्स क्लास, म्युजिक क्लासहरूको समेत व्यवस्था भएको।
होस्टेलको व्यवस्था भएको।
सीसी क्यामेराको निगरानीमा कक्षा सञ्चालन गराइने। सम्पर्क Gyandeep secondary English boarding school, Belpati मन्दिर नजिक, कलैया 12। फाउन्डर रामबाबु यादव र तबसुम आरा। मोबाइल नम्बर 9855045221 र फोन नम्बर 053551929।
Please once visit Gyandeep school. हो साउजी, है कपडवा के दामवा मिलाई ना।
ना ना, कौनो मरमोलाई नइखे।
हो चाचा, है कुछ मिला के दी ना।
ना ना होई उतना में।
काहे यहाँ मरमलाई कैले बानी लोगन? जब सस्ता में कपड़ा चाही तो जल्दी चल जाई कलैया में रहल A1 mega mart में।
अब मेगा मार्ट के नयाँ प्रस्तुति, नेपाल में ही पहिलका बेर बिल्कुल सस्ता होलसेल रेट में खुदरा कपड़ा के खरीदारी करे के चाहतनी त याद करी A1 mega mart सस्ता बाजार।
जी, हमनी यहाँ जेंट्स के खातिर नया नया डिजाइन के jeans, shirt, pant, T shirt, coat और लेडीज सब के खातिर jeans, T shirt, top, palazzo, umbrella इत्यादि मिलला के साथे बच्चा सब के खातिर संपूर्ण किसिम के कपड़ा बाजार से बिल्कुल सस्ता में खरीद कर सकतानी।
सम्पर्क A1 mega mart सस्ता बाजार, कलैया से वीरगंज जाए वाला रोड, विद्युत ऑफिस के पूरा ओर। संचालक सुनील पंडित। फोन नंबर 053551884। भर्ना खुल्यो, भर्ना खुल्यो।
नयाँ शैक्षिक सत्र 2076 का लागि कलैया पन्नाबाग 4 मा अवस्थित मेरो एकेडमी स्कुलमा प्ले ग्रुपदेखि कक्षा 8 सम्मको लागि सीमित संख्यामा भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौ।
हाम्रा विशेषताहरू:
स्वच्छ तथा शान्त वातावरणमा दक्ष एवं अनुभवी शिक्षक शिक्षिकाहरूद्वारा पठन पाठन गराइने।
एउटै कक्षामा 30 जना भन्दा बढी विद्यार्थीहरू नराखिने साथै गरिब तथा जेहेन्दार विद्यार्थीहरूको लागि छात्रवृत्तिको व्यवस्था।
कम्प्युटर ल्याब र साइन्स ल्याबको साथै सुव्यवस्थित होस्टेल तथा बसको व्यवस्था।
यति मात्र नभई विद्यार्थीहरूलाई एजुकेसनल टुर, पिकनिक एवं विभिन्न खालको खेलकुदमा सहभागी गराउनुको साथै डान्स क्लास, आर्ट क्लासको व्यवस्था भएको।
सम्पर्क मेरो academy boarding school, Hero showroom नजिक, पन्नाबाग 4, कलैया 12। Founder Baiju Chaudhary. Phone number 053550701 र मोबाइल नम्बर 9816258491। जरिवाना छुट समय अवधि थप कैल सम्बन्धी अत्यन्त जरुरी सूचना।
नेपाल टेलिकम के संपूर्ण ग्राहक में नया वर्ष 2076 साल के शुभकामना व्यक्त करते ये उपलक्ष्य में ग्राहक के मांग में ध्यान रख के कंपनी के लैंडलाइन, DSTN telephone तथा मोबाइल GSTM, CDM ई सेवा के 2074 अषाढ़ मसांत तक के महसूल बक्यौता बाकी रहल ग्राहक सब उक्त बक्यौता रकम भुगतानी कैला में ओमे लागे वाला जरिमाना छूट करके भुगतानी लेते अइला में उक्त छूट के अवधि 2076 वैशाख मसांत तक थप भइला से छूट के अवसर के सदुपयोग करके पुराना बक्यौता भुगतानी कर देवे के संबंधित सबके जानकारी के खातिर ई सूचना प्रसारण कइल गेल बा। साथ साथे ई बुझावला पर बिल अमाउंट के 10% तक मोबाइल में रिचार्ज बोनस भी मिली। नेपाल टेलिकम दूरसंचार कार्यालय कलैया, फोन नंबर 053 55 0244 औरी 053 55 0111। का अपने अपन बच्चा सबके उज्जवल भविष्य के खातिर अच्छा बोर्डिंग स्कूल के खोजी में बानी?
यदि बानी त बरियारपुर के नंबर 1 बोर्डिंग स्कूल शहीद मेमोरियल इंग्लिश बोर्डिंग स्कूल में जाई।
जी, नया वर्ष के शुभकामना सहित नया शैक्षिक सत्र के खातिर नर्सरी से कक्षा 7 तक लेके विद्यार्थी के निशुल्क भर्ना हो रहल बरियारपुर के नंबर 1 शहीद मेमोरियल इंग्लिश बोर्डिंग स्कूल में जाई, जहां स्वच्छ एवं शांत वातावरण में सड़क और भीड़ भाड़ से दूर कक्षा संचालन करावल जाला।
यहाँ आपन निजी भवन में अध्यापन करावला के साथे खेलकूद के खातिर चौड़ा जगह भी बा।
लाइन कटल समय में इन्वर्टर के सुविधा सहित यहाँ अनुभवी शिक्षक सब द्वारा मनोवैज्ञानिक तरीका से शिक्षण करावल जाला।
इतने ना, यहाँ विभिन्न खेलकूद के सामग्री सबके उपलब्धता के साथ नृत्य कक्षा के भी व्यवस्था बाटे।
न्यून शुल्क में हॉस्टल के भी व्यवस्था रहल बा। संपर्क के खातिर principal Shaheed memorial English boarding school, Mahagadhimai नगरपालिका, बरियारपुर बाजार। मोबाइल नंबर 9807255370 और 9819268106।
ई खेती के स्थिति देख के मन बहुत दुखी बा। अब हम का करी? काका, अब त आनु गइल लाइन पर, जैसन करनी वैसन भरनी। हम त पहिले ही कहले रही कि आपन खेत में हरा सोना आ नाइट्रो बूम फ्लावर छीटे के, लेकिन ना मनल, अब भोग।
जी किसान भाई, भाग के दोष मत दी आ अभी अपन खेत में शक्ति केम इंडस्ट्रीज दिल्ली के उत्कृष्ट उत्पादन सब हारा सोना, हारा मोती, नाइट्रोबूम फ्लावर, बायो एग्रोजिल स्प्रे और यूरिया DAP में मिला के छिड़काव कर सकत बानी। एकरा अलावा Arun flower, Nitro Boom flower,
Agrogel plus zinc, Bhumi Shakti 21% zinc, super gold 33% zinc,
Agrogel F zinc, Shakti gold 33% monohydrate zinc, Arun enzyme S super biozyme, Agrosulf pro, potato king.
जी किसान भाई, शक्ति केम इंडस्ट्रीज SCI के होलोग्राम देख के ही खरीद करी। बाजार के सब कीटनाशक दुकान में उपलब्ध बा।
खुशीको खबर, खुशीको खबर।
बारा जिल्लाको शैक्षिक क्षेत्रमा अग्रणी भूमिका खेल्दै आएको जिल्लाको जेठो तथा पुरानो श्री तीन चन्द्र माध्यमिक विद्यालय कलैयामा शैक्षिक वर्ष 2076 को लागि कक्षा नर्सरीदेखि कक्षा 1 सम्म तथा कक्षा 8 देखि कक्षा 9 सम्म अंग्रेजी माध्यममा कक्षा सञ्चालन हुन गइरहेकोले आफ्नो नानीहरूको उज्जवल भविष्यको लागि समयमै भर्ना गराई मौकाको फाइदा उठाउनु हुन सबैमा जानकारी गराउँदछौ।
साथै नेपाली माध्यममा पनि कक्षा सञ्चालन भइरहने जानकारी गराइन्छ। सम्पर्क श्री तीन चन्द्र माध्यमिक विद्यालय, कलैया 1 देवकोटा चौक, मोबाइल नम्बर 9855045212 र 9845129926।
नयाँ पोखरी तथा नर्सरी निर्माण सम्बन्धी माछा सुपरजोन बाराको अत्यन्त जरुरी सूचना।
नयाँ पोखरी निर्माण तथा नर्सरी निर्माणको लागि आवश्यक संख्या नपुगेकोले माछा सुपरजोन कमाण्ड क्षेत्रका साथै बारा जिल्लाका अन्य पालिकाहरू तथा बारा जिल्लासँग जोडिएका छिमेकी जिल्लाहरूबाट समेत वैशाख 15 गते भित्र नयाँ पोखरी निर्माण तथा नर्सरी निर्माण गर्न इच्छुक कृषक, कृषक समूह, कृषि सहकारी, कृषि उद्यमीहरूले निवेदन दर्ता गराउन हुन यो सूचना प्रसारण गरिएको छ।
निवेदन दर्ता हुने स्थान
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, परियोजना कार्यान्वयन इकाइ माछा सुपरजोन कलैया तथा सिमरौनगढ।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, परियोजना कार्यान्वयन इकाइ माछा सुपरजोन बारा।
अभी अपने सुनतानी विश्वास FM 93.6 megahertz.
जाए चंदा ले आवा खबरिया, जाए चंदा ले आवा खबरिया, कैसन बारी मोर जान हो हे चंदा, कैसन बारी मोर। सहत रहले, अब तो हमार बिना देखल सुरतिया, अब तो हमार बिना देखल सुरतिया, होई जाता कैसे बिहान हो। जाए चंदा ले अब खबरिया, जाए चंदा ले अब खबरिया, कैसन बारी मोर जान हो ए चंदा, कैसन बारी मोर जान हो। कजरा के धोवत हुई है, मनवा न लागत होई पिया के अंगनवा, मनवा न लागत होई पिया के अंगनवा, होई है बहुत परेशान हो। जाए चंदा ले आवा खबरिया, जाए चंदा ले आवा खबरिया, कैसन बारी मोर जान हो ए चंदा, कैसन बारी मोर जान। अकेला पंकज के